उपासना अर्थात् इबादतमा एहसान अर्थात् भलाई भनेको के हो? उपासनामा भलाई भनेको के हो? उत्तर, उपासनामा भलाई भनेको यो हो कि यस प्रकार अल्लाहको उपासना गर्नु कि उपासना गर्दा अल्लाह तपाईलाई देखिरहेका छन्, तपाई अल्लाहको दृष्टिबाट टाढा हुनुहुन्न, जसले हामी सबैलाई देखिरहेका छन् त्यो भावले अल्लाहको उपासना गर्नु। जस्तो कि प्रमाण स्वरूप अल्लाहले कुरानमा भन्नुभएको छ, इन्नल्लाह कान अलैकुम रकीबा, निसन्देह अल्लाह तपाईहरू माथि संरक्षक हुन्। भन्नाले तपाई जे पनि गर्नुहुन्छ, जे जति पनि सोच्नुहुन्छ त्यो गर्नुहुन्छ, त्यो सबै अल्लाहले देखिराखेका छन्, अल्लाहको दृष्टिबाट टाढा छैन, लुकेको छैन। र अर्को ठाउँमा अल्लाहले बताउँदै भन्नुभएको छ कि अल्लाजी यराका हिन तकुम, कि अल्लाह त्यो हो, अल्लाह त्यो हुन् जसले तिमीलाई देखिराखेका छन्, हिन तकुम, जब तिमी अल्लाहको उपासनाको लागि उभिदछौ, उठ्दछौ, अल्लाह तिमीलाई देखिराखेका हुन्छन्। हदीसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जब जिब्रील अलैहिस्सलातु वस्सलामले नबी सल्लल्लाहु अलैहि वसल्लमसित प्रश्न गर्दै सोध्नुभयो कि अखबिरनी मल एहसान, हे नबी बताउनुस् एहसान भनेको के हो? त नबी सल्लल्लाहु अलैहि वसल्लमले एहसानको अर्थ बताउँदै भन्नुभयो, अन ताबुदल्लाह कअन्नका तराह, कि तिमी अल्लाहको उपासना, तपाई अल्लाहको उपासना यस प्रकार गर्नु, यस भावको साथ गर्नु, यस भावनाको साथ गर्नु कि अल्लाहलाई तपाई देखिराख्नु भएको छ, अल्लाहलाई तपाई आफ्नो आँखाले, आफ्नो दृष्टिले, आफ्नो मनको दृष्टिले देखिराख्नु भएको छ। यो चाहिँ एहसान हो। र यदि यो गर्न, यो भाव उपासना गर्दाखेरि हुन सकेन भने कम्तीमा यो हुनुपर्छ कि अल्लाह, म उपासना गरिरहेको छु, अल्लाह मलाई देखिराख्नु भएको छ, यो भनेको एहसान।